नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिले दशैं तिहार तथा चाडपर्व लक्षित कारोबार चलिराखेको छ। यातायात व्यवसायीले दशैंमा ओहोर दोहोर गर्ने लाखौं यात्रुको व्यवस्थापनका लागि अग्रिम टिकट बुकिङ गरेका छन् र हवाई मार्गबाट हुने यात्रु ओसार पसारका लागि समेत अहिले सरकारी तथा निजी वायु सेवा कम्पनीलाई यात्रु ओसार पसारमा भ्याइ नभ्याइको अवस्था छ। टिकट लिएकाहरू धमाधम घर फर्किन थालेका छन्। टिकट नपाएकाहरू सम्भव भएसम्मको विकल्प खोजिराखेका छन्। आज हामी आसन्न दशैं तिहारका लागि घर फर्किने हतारोमा रहेका सर्वसाधारणको समस्या, अनुभूति अनि व्यवस्थापनसँगै चोरलाई चौतारो बनेको सिन्डिकेटको चर्चा गर्दैछौँ। सरकारले दशैं तिहारका लागि घर फर्किने सर्वसाधारणलाई समस्या पर्न सक्ने तर्कसहित अहिले यातायात व्यवसायीसँग सम्झौता गर्नु परेको तर्क दिइराखेको छ। तर टिकट काट्न गएका कैयौँ यात्रुहरू रित्तो हात फर्किन विवश छन्। दशैं आउन 2 साता बाँकी छँदैदेखि यातायात व्यवसायीले टिकट बिक्री रोकेर समस्या पारेको र धमाधम तोकिएको भन्दा बढी भाडामा टिकट कालोबजारी भएकोसम्म गुनासो सुनिन थालेको छ। यो अवस्थामा सरकार के गर्दैछ त? के छ सर्वसाधारणको प्रतिक्रिया? काठमाडौँ उपत्यकाबाट दशैंका लागि बाहिरिने यात्रुको सहजताका लागि हरेक वर्ष नयाँ नयाँ बस थप्ने यातायात व्यवसायीले सरकारसँगको सिण्डिकेट द्वन्द्वका कारण यो वर्ष नयाँ बस थपेनन्। जे उपलब्ध छ त्यसैलाई व्यवस्थापन गरेर यात्रु ओसार प्रसार गर्ने रणनीतिकै बीचमा व्यवसायीले सरकारलाई गलाएर अग्रिम टिकट बुकिङ समेत अनिश्चित बनाए। जब सरकारले 10% सम्म भाडा समायोजन गर्यो तब टिकट बुकिङ खुल्यो, तर लगभग सबै टिकट काउन्टरमा पुग्दा एउटै जवाफ सुनियो, 3 दिनमै टिकट सकिसक्यो। यसले आम सर्वसाधारणलाई निराश पारेको छ। सरकारले 10% गाडी भाडा बढाउन सहमति गरेसँगै यातायात व्यवसायीले 9 असोजदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेका थिए। तर असोज 12 गते नै अधिकांश बस काउन्टरले टिकट सकिएको जनाउ दिएर धमाधम सर्वसाधारणलाई फिर्ता पठाए। यसको कतै पनि अनुगमन भएन। 3 दिनमै सबै टिकट बुक भइसकेको भन्दै बस पार्क पुगेकाहरूलाई व्यवसायीले फर्काउन थालेपछि सर्वसाधारण भने सरकार तथा व्यवसायीसँग आक्रोशित बनेका छन्। सरकारले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघसँग 10% भाडा वृद्धि गर्ने, थप भाडा वृद्धि गर्न समिति गठन गर्ने लगायतका 4 बुँदे सहमति गरे पनि गएको 4 वैशाखमा मन्त्री परिषदको बैठकले अवैध रूपमा व्यवसायीले लादेको सिण्डिकेट खारेज गर्ने निर्णय गरेपछि सरकारलाई अप्ठ्यारोमा पार्ने रणनीतिमा सफल बन्दै आएका व्यवसायीले अहिले दशैंको मुखमा राज्य विरुद्ध सर्वसाधारणको आक्रोश चर्काउन टिकट राजनीति गरेको अहिले धेरैले अनुमान गरेका छन्। किनकि सरकारको निर्णय राज्य संयन्त्रले प्रभावकारी ढंगले मान्ने हो भने साउन 1 गतेदेखि यातायात सम्बद्ध महासंघ कानुनी हैसियत समाप्त भइसकेको संस्था हो। तर तिनै संघमा आबद्ध पदाधिकारीसँग वार्ता गरेर सरकारले सबै यातायात समितिलाई अहिले वैधता दिएको छ। वैशाख 4 गतेको मन्त्री परिषद बैठकको निर्णय मान्य हो भने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ नामको कुनै पनि संस्था अहिले मुलुकमा अस्तित्वमा छैन। तर त्यही कानुनी हैसियत गुमाइसकेको महासंघको दबावमा सरकारले दशैंको मुखमा उपभोक्ताको ढाड सेक्ने गरी भाडा वृद्धि मात्र गरेको छैन, थप भाडा बढाउनका लागि समितिमा महासंघकै प्रतिनिधि राख्ने सहमतिमा समेत हस्ताक्षर गरेको छ। सरकारले अडान छाड्दा यात्रुहरू कानुनले नचिन्ने महासंघले निर्धारण गरे अनुसारको भाडा तिर्न अहिले बाध्य छन्। तर यातायात व्यवस्था विभागको प्राविधिक शाखाका निर्देशकको संयोजकत्वमा गठित कार्यदलले 29 मङ्सिरभित्र प्रतिवेदन बुझाएपछि यातायात क्षेत्रमा पुनः भाडा बढ्ने अवस्था यथावत छ, जसमा यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधि रहनु अनिवार्य हुने सहमति गरिएको छ।
ढाडै सेकिने गरी भन्दा पनि जुन समयको एक किसिमको बहाव छ, समय अनुसार चाहिँ विभिन्न किसिमका मूल्यवृद्धिहरू भएका छन्। त्यसै गरी हामीले चाहिँ हेऱ्यौँ भने विगत लामो समयदेखि झन्डै 27 रुपियाँसम्म चाहिँ इन्धनको मूल्य वृद्धि भएको छ। ती सबै कुराहरूलाई हेरेर अहिलेको अवस्थामा तत्काललाई यात्रुहरूलाई पनि मारमा नपर्ने गरी, व्यवसायहरूलाई पनि मारमा नपर्ने गरी एउटा बिचको बाटो, मध्यस्थ बाटो हामीले खोजेर चाहिँ 10% मात्रै अहिले भाडा वृद्धि भन्ने कुरा आएको छ होइन। आगामी 2 महिनाभित्र यातायात व्यवस्था विभागका प्राविधिक निर्देशकको नेतृत्वमा एउटा टोली गठन भएको छ र त्यो टोलीले आगामी 2 महिनाभित्र वैज्ञानिक भाडा दरको निर्धारण गर्ने र त्यसपछि चाहिँ त्यो वैज्ञानिक भाडा दर लागू गर्ने भन्ने एक किसिमको सहमति पनि भएको छ।
सुन्दा अचम्म लाग्न सक्छ, तर सवारी धनीहरू सिण्डिकेट अन्त्य गर्न तयार हुँदाहुँदै अहिले सरकारले सिन्डिकेटलाई वैधता प्रदान गर्नका लागि अग्रसरता देखाएको छर्लङ्ग छ। किनभने 75 साल वैशाख 23 गते सरकारसँग भएको 5 बुँदे सहमतिको पहिलो बुँदामा नेपाल सरकारबाट यातायात क्षेत्रलाई व्यवस्थित बनाउन चालिएको कदमको स्वागत गर्दै यातायात क्षेत्रको जुनसुकै प्रकारको सिण्डिकेट स्वरूप खारेज गर्ने सहमतिमा यिनै व्यवसायीले हस्ताक्षर गरेका थिए र त्यही सहमतिपछि त्यतिबेला व्यवसायीले आन्दोलन समेत रोकेका थिए। सरोकारवालाहरूले पनि गैरकानुनी रूपमा सञ्चालनमा रहेको सिण्डिकेट खारेज गर्न व्यवसायी तयार भइसक्दा पनि सरकार नै अघि सरेर यसलाई कानुनी मान्यता दिएको बताइराखेका छन्। सिण्डिकेट मार्फत पैसा, पहुँच र पाखुराको बलमा सडकमा जे गरे पनि कारबाही नहुने अवस्था आएपछि यसको सर्वत्र विरोध हुँदै आएको थियो अनि यसैका आधारमा सरकारले सिण्डिकेट खारेज गर्ने सुरुको साहसिक निर्णय त्यति बेला गर्यो। यता व्यवसायीहरू अहिले आफूहरू सिन्डिकेटको पक्षमा नरहेको अनि चाडपर्वको बेला भाडा समायोजन गर्नु पनि गलत रहेको तर्क गरिराखेका छन्। अर्थात् यहाँ पनि सरकारकै नियत खराब देखिएको छ।
18-20 लाख नेपालीहरूलाई घर गन्तव्यमा पुर्याउने हाम्रो पनि दायित्व छ। हामी पनि त्यत्तिकै चिन्तितका साथ हामी लागिरहेका छौँ। तर लाग्दा लाग्दा पनि परिस्थितिवश तपाईँहरूले थपाउनु भएको छ। 31 गते एउटा निर्णय गरेको छ, असोज गते र भदौ 20 गते रेगुलर रूपमा धेरै पेट्रोलियम पदार्थको मूल्य पटक पटक बढ्यो। 28-29 रुपियाँ चाहिँ पटक पटक बढ्दा बढ्यो र हिजोको 69 सालदेखिको भाडा पनि र अन्यलतामा बसेको देशभरिका समितिका खाताहरू रोक्काले कर्मचारीको तलब खुवाउन नसक्ने र बिरामी घाइते उपचार र घर भाडाका लगायतका कर्मचारीका चाहिँ के भन्छ प्रशासनिक खर्च लगायतका दिन नसकेको यी लगायतका कुराहरू केही हामीले राखेका थियौँ। यी प्राविधिक विषयहरू सरकारले मिलाउने कुरा मिलाउनु पर्यो भन्ने कुरा गरेका छौँ। गर्दा गर्दै चाहिँ 5 गतेको लागि एउटा हाम्रो पक्षबाट सरकारले अलि रेस्पोन्स नगरेपछि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। 31 गते निर्णय गरियो, 1 गते त्यो भएपछि हामीले फेरि एउटा 2 गते बैठक बसेर जो 48 गते अल्टिमेटम दियौँ, त्यो बाध्य भयौँ। हामी बाध्यात्मक परिस्थिति थियो। हामी कि यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि अहिलेको यो राष्ट्रिय चाडपर्वको बेलामा बढ्नु हुँदैन थियो। बढे तापनि सरकारको कुनै राज्य कोषबाट सञ्चालन गर्दा पनि हुन्थ्यो। एउटा विकल्प सरकारले चाहिँ स्थगन गरोस् या चाहिँ विकल्प सोचोस् भनेर हामीले त्यो गरेकै थियौँ।
विभिन्न समयमा भएका अध्ययन अनुसार सिन्डिकेटकै कारण सार्वजनिक यातायात दुर्घटना नेपालमा बढिराखेको छ। तर जस्तोसुकै लापरवाहीपूर्वक सवारी हाँकेर दुर्घटना गराए पनि सिन्डिकेटमा आबद्ध चालकलाई यातायात समितिको आडमा कारबाही हुँदैन। सिन्डिकेटको सदस्य नबनेका वा निजी सवारी चालकलाई आकर्षित हुने कानुनले सिन्डिकेटवाला चालकलाई नछोइराखेको अवस्था छ। अर्थात् अहिलेसम्मको व्यवहार हेर्दा उनीहरू कानुनभन्दा माथि छन्। सिन्डिकेटको आडकै कारण सवारी दुर्घटनामा सबै यात्रुकै मृत्यु भएको अवस्थामा समेत सवारी धनीको एक पैसा खर्च हुँदैन, किनकि चालकलाई जोगाउन अनि क्षतिपूर्ति दिन सम्बद्ध समिति नै अघि सर्छ। समितिकै आडमा दशैं तिहारमा गुड्ने धेरै गाडी बिना मर्मत, क्षमताभन्दा बढी यात्रुसहित गुडाइन्छ अनि जथाभावी भाडा असुलिन्छ भन्ने गुनासो व्याप्त छ। तैपनि सरकार लाचार बन्दा अहिले नयाँ बस नथपेका व्यवसायीले अधिक चाप हुने चाडबाडका बेला बिग्रिएर थन्क्याइराखिएको गाडी समेत सामान्य मर्मत गरेर ग्यारेजबाट निकाल्न थालेका छन्। सडक सवारी साधन र यसका प्रयोगकर्ता सिन्डिकेटको जालोले जकडेर राखेकै कारण सडक दुर्घटनाको ग्राफ बढिराखेको ट्राफिक प्रहरीको तथ्याङ्कले पनि देखाउँछ। किनकि सिन्डिकेटमा आबद्ध र समितिले तोके अनुसार नियमित पैसा समितिको खातामा जम्मा गर्ने गाडीका चालकले दुर्घटना गराएर मान्छे मारे पनि तत्काल स्टेरिङ समात्ने अवसर पाउने वातावरण अहिले पनि विद्यमान छ। तैपनि कानुन अनुसार वर्षौंदेखि कायम सिण्डिकेट अवैध हो अनि प्रचलित कानुन र सर्वोच्च अदालतको आदेश मिच्दै विभिन्न दल सम्बद्ध व्यवसायीले राजनीतिकै आडमा सार्वजनिक यातायात क्षेत्रमा ब्रह्मलुट मात्रै अहिले मच्चाइराखेको अवस्था छ। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 र उपभोक्ता संरक्षण ऐन 2054 को सम्मान गर्ने हो भने कुनै पनि क्षेत्रमा सिण्डिकेट गर्न पाइँदैन र सिण्डिकेट वा कार्टेलिङ आफैमा दण्डनीय अपराध हो।
जसलाई राज्यको संयन्त्रले 3 दशक यता पालन पोषण गरिआएको छ। यही अपराध संस्थागत बनेपछि सर्वोच्च अदालतले समेत 2067 साल माघ 19 गते सबै खाले सिण्डिकेट र कार्टेलिङ अन्त्य भएको औपचारिक फैसला समेत गरेको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ विरुद्ध परेको रिटमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीशद्वय कल्याण श्रेष्ठ र भरतबहादुर कार्कीको संयुक्त इजलासले गरेको आदेशमा एकाधिकार कायम हुने सिण्डिकेट, कार्टेलिङ र त्यस्ता अन्य कुनै रूप वा क्रियाकलाप सञ्चालन नगराउनु, सञ्चालन गर्न नदिनु भनी विपक्षीको नाममा परमादेशको आदेश समेत जारी हुने ठहर गर्दछ भनिएको थियो। सर्वोच्च अदालतको यो फैसलामा यातायात व्यवसायीले बन्द हडताल गर्न नपाउने समेत स्पष्ट उल्लेख छ। सेवा प्रदायक संस्था वा व्यक्तिले कुनै प्रकारको बाधा तथा अवरोध नगर्नु भन्ने समेत बेहोराको आदेश जारी गरिदिएको छु उक्त आदेशमा भनिएको छ। तर सरकारले विद्यमान ऐन कानुन अनि सर्वोच्च अदालतको यो आदेश विपरीत अहिले चोरलाई चौतारो भने जस्तै पुनः व्यवसायीको बलमा भाडा मात्र बढाएको छैन, थोत्रा बस गुडाएर चाडपर्वको बेला राजमार्गमा दुर्घटना बढाउने व्यवसायी अनुकूलको निर्णयमा हस्ताक्षर गरेको छ। तैपनि टिकट काटेर तोकेको भाडा तिरेर सजिलै सुरक्षित गन्तव्यमा पुग्ने अवस्था अहिले पनि सार्वजनिक यातायात क्षेत्रमा विद्यमान छैन। सिन्डिकेटमा आबद्ध र समितिले तोके अनुसार नियमित पैसा समितिको खातामा जम्मा गर्ने गाडीका चालकले दुर्घटनामा मान्छे मारे पनि तत्काल स्टेरिङ समात्ने अवसर पाउने वातावरण छ। व्यवसायी तथा मजदुरका लागि यही सिण्डिकेट हुनुको मज्जा हो। तैपनि वर्षौंदेखि कायम सिण्डिकेट कानुन अनुसार अवैध हो अनि प्रचलित कानुन र सर्वोच्च अदालतको आदेश मिच्दै विभिन्न दल सम्बद्ध व्यवसायीले राजनीतिक आडमा सार्वजनिक यातायात क्षेत्रमा लुट मचाइरहेका छन्। प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण ऐन 2063 अनि उपभोक्ता संरक्षण ऐन 2054 को सम्मान गर्ने हो भने कुनै पनि क्षेत्रमा सिण्डिकेट गर्न पाइँदैन र सिण्डिकेट वा कार्टेलिङ दण्डनीय अपराध हो, जसलाई राज्यको संयन्त्रले 3 दशक यता पालन पोषण गर्दै आएको छ। यही अपराध संस्थागत बनेपछि सर्वोच्च अदालतले समेत 2067 साल माघ 19 गते सबै खाले सिण्डिकेट अनि कार्टेलिङ अन्त्य भएको फैसला गर्नु परेको थियो। तर पनि सर्वसाधारण अझै लुटिन छाडेका छैनन्। चाडपर्वमा यो लुटको कुनै लेखाजोखा हुँदैन। सर्वसाधारणको भोगाई अनि अनुभूति जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी निश्चित यातायात व्यवसायीको दबाव अनि प्रभावमा फर्किएको सिण्डिकेट अनि यसलाई निम्ताइराखेको अराजकताको प्रसङ्ग जोडिराखेका छौँ, किनकि यो गैर कानुनी धन्दा हो। 2067 साल माघ 19 गते नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ विरुद्ध परेको रिटमा सर्वोच्च अदालतबाट भएको आदेशमा एकाधिकार कायम हुने सिण्डिकेट, कार्टेलिङ र त्यस्ता अन्य कुनै रूप वा क्रियाकलाप सञ्चालन नगराउनु, सञ्चालन गर्न नदिनु भनी विपक्षीको नाममा परमादेशको आदेश समेत जारी हुने ठहर छ भनिएको थियो। सर्वोच्च अदालतको त्यो फैसलामा यातायात व्यवसायीले बन्द हडताल गर्न नपाउने समेत उल्लेख छ। तर सरकारले विद्यमान ऐन कानुन तथा सर्वोच्चको यो आदेश विपरीत अहिले चोरलाई चौतारो भने जस्तै पुनः व्यवसायीको बलमा भाडा मात्रै बढाएको छैन, थोत्रा बस गुडाएर राजमार्गमा दुर्घटना बढाउने व्यवसायी अनुकूलको निर्णय समेत गरेको छ। तैपनि टिकट काटेर तोकेको भाडा तिरेर सजिलै सुरक्षित गन्तव्यमा पुग्ने अवस्था छैन।
यो चाडको मुखमा आएर सरकारले घुँडा टेकेको हो। सरकार चाहिँ वास्तवमा भन्ने हो भने मैले यो सरकारलाई नालायक भन्छु, एउटा नालायकको संज्ञा पनि दिन चाहन्छु म।
सबैले आफ्नो माग पुरा गर्नका लागि एउटा निश्चित समय कुर्ने गरेका हुन्छन्। यातायात व्यवसायहरूले पनि त्यही किसिमले चाहिँ यो चाडपर्वमा धेरै चाहिने जनताको भिड हुन्छ भन्ने उद्देश्यले आफ्ना मागहरू पुरा गर्नलाई समय पर्खेको हुनसक्छ। यो दण्डहीनताको स्थितिमा सबैले आफ्ना माग पुरा गराउनका निम्ति, आफ्नो स्वार्थ पुरा गर्नका निम्ति यस्ता किसिमका क्रियाकलापहरू गरेका छन्। अब यातायात व्यवसायीहरूको पनि आफ्नो चाहिँ समस्या त होला, तर पनि अब सरकारले यसलाई चाहिँ राम्ररी नियमन र नियन्त्रण गरेर समन्वयात्मक भूमिका चाहिँ निर्वाह गर्नुपर्छ।
धेरै गाह्रो। अब हामी त तिनचोटि आउनु पऱ्यो टिकट काट्नलाई। 5 गते पनि आयौँ, पछि बिचमा 10 गते भनेर पनि न्युज आएको थियो, तर बिचमै काटिएछ। त्यो त गाह्रो भइहाल्यो। अब जसले अब आफ्नो मान्छेहरूले काट्ने यावत समस्याहरू भयो, टिकट पाइएन, फर्किनु पऱ्यो, दुःख भयो, त्यही हो।
उनीहरूले भन्छन् कि 28 गतेभन्दा यता चाहिँ एक दिनमै बुकिङ भयो भनेर उनीहरूले भन्छन्। जस्तो कि यो हायर लेभल पर्सनहरूको लागि मात्र टिकट बुकिङ हो कि हामी जस्तो सर्वसाधारण यति टाढाबाट, जस्तो कि 7 नम्बर प्रदेशबाट कमसेकम 900 किलोमिटरको यात्रा हामीले गर्नुपर्छ। त्यति टाढाबाट हामी चाहिँ राजधानीमा पढाइको सिलसिलामा यता आएछौँ, तर टिकट चाहिँ सहजै पाएको अवस्था छैन।
सरकारले चाडपर्व लक्षित गरेर यातायात व्यवसायीहरूलाई मुनाफा हुने ढङ्गले कतिपय अवस्थामा भाडा वृद्धि गरेको बुझिन्छ। तर पनि यसलाई जनताको समस्यालाई बुझेर यसलाई अझै न्यूनतम दरमा यातायात आवजावत गराउने वातावरण बनाउनुपर्छ सरकारको तर्फबाट।
सरकार यो जनताले जुन अपेक्षा गरेर स्थायी सरकार नेपालमा एउटा स्थापना हुनुपर्छ र जसले जनताको लागि चाहिँ र देशको लागि केही गर्न सक्छ भन्ने अपेक्षा थियो, त्यसको बिल्कुल उल्टो गरेको छ। र अहिले यो महँगी, भ्रष्टाचार र यो अहिले जुन भाडा बढाइराखेको छ, यो चाहिँ नेपाली जनतालाई दिने सुविधाभन्दा नेपालमा भएका जनप्रतिनिधिहरूलाई पाल्नको लागि पनि यो सरकारले भ्रष्टाचारलाई प्रोत्साहन दिएको छ।
भाडा बढाएर अब मार्नका लागि कोसिस गरेको हो नि यो, होइन?
किनभनेदेखि अहिलेको महँगाई अब ठुल्ठुलो जागिर पेसा हुनेलाई त ठिकै पनि छ होइन, हामी जागिर पेसा नभएको मान्छेलाई त साह्रै गाह्रो परिरहेको छ।
होइन, यसलाई त कस्तो भने यो नीतिगत रूपमा हाम्रो एउटा अडिग हुनुपर्ने क्षेत्रमा चाहिँ भइरहेको छैन। एउटा मतलब सरकारले पनि आफ्नो अहिलेको चाहिँ उस चाहिँ बहुमतको सरकार भए तापनि उसले चाहिँ आफ्नो अडिग लिनुपर्ने हो र यो कारणले चाहिँ हामीले चाहिँ बढाउन सक्दैनौँ र यो कारणले चाहिँ तेलको मूल्य वृद्धि गर्नु परेको हो। र तिमीहरूले चाहिँ यथा पहिले पनि त भाडा बढेकै थियो, भाडा घटेकै थियो, त्यो अवस्थामा त भाडा घटेको छैन नि त।
यसले के देखाउँछ भने यो सरकार जनताप्रति उत्तरदायी छैन भन्ने देखाउँछ। जसरी चुनावको बेलामा यिनीहरूले जनतालाई सुविधा दिने, समृद्धि, सुखी नेपालीका कुराहरू गरेर जनताको आकर्षण खिचे, त्यसबाट यिनीहरू क्रमशः यिनीहरू माफिया, तस्करहरू, ठेकदारहरू र यो दुई नम्बरी धन्दा गर्ने मान्छेहरूको कब्जामा पर्दै गएको आभास मिल्छ।
होइन, अब यो मैले के भन्न चाहन्छु भने खास दसैँको बिचमा आएर यो त बढाउनु नहुने हो। एउटा त अब हामीलाई सुविधा भनेको जिरो छ, हेर्नुहोस् यथार्थ कुरो होइन। र पनि यसमा चाहिँ सरकारले बढाइराखेका कुराहरूले गर्दाखेरि हामी जनताहरू चाहिँ साह्रै दुखित छौँ।
सरकारले यो 2/3 बहुमत योसँग छ, तर यसले चाहिँ जनताको पक्षमा कुनै खालको निर्णय गर्न सकिराखेको छैन। माफियाको चुङ्गलमा फसिरहेको जस्तो मलाई लाग्दछ।
साधनहरूको लागि त धेरै नै नराम्रो हो, किनकि हामी उपत्यकाभित्र जति छौँ 50% बाहिरबाट आएर बसेको छौँ र दसैँ तिहार भनेको हाम्रो हिन्दू धर्मको मेन चाड हो। यसमा हामी जान चाहन्छौँ घर भन्यो भने हामीलाई धेरै रोकावटहरू हुन्छ। रिक्वेस्ट गर्न चाहन्छौँ सरकारलाई, यो यस्तो नहोस्, केही कम होस्, बरु यसरी नबढोस्। तेलको भाउहरू पनि बढिरहेको छ। यसमा फेरि पनि आन्दोलन त्यही भयो भने आखिरी मार पर्ने भनेको सर्वसाधारणलाई नै हो।
सार्वजनिक यातायात क्षेत्रमा विद्यमान बेथितिको चाङ अनि विकृति पन्छाइ नसक्नुको छ। त्यही चाङमा बसेर अहिले फेरि निश्चित व्यवसायीले सार्वजनिक यातायात थेग्नुपर्ने अनि व्यवसायीको माग अनुसार सरकार चल्नुपर्ने वातावरण सिर्जना भइदिएको छ। किनकि सरकारले र कानुन मित्दै नचिन्दै नचिनेको यातायात समितिहरू यति शक्तिशाली भएका छन् कि असोज पहिलो साता सरकारले अवैध ठहर गरेको यातायात व्यवसायी महासङ्घ, नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समिति लगायतले इन्धन ढुवानी समेत ठप्प पारेर आफ्नो तागत देखाएका छन् अनि तिनै अवैध समितिसँग सरकारले वार्ता गरेको छ।
यो पनि दशैं मनाउन ठूलो सङ्ख्यामा यात्रुहरू घर फर्किने मौका छोपेर सरकारलाई घुँडा टेकाउने यातायात व्यवसायीको जुक्तिको एउटा अंश थियो। जबकि आवश्यक सेवा सञ्चालन ऐन 2014 अनुसार यात्री वा माल सामान ओसार पसार गर्ने यातायात सेवा, पेट्रोलियम पदार्थको ढुवानी पैठारी, ढुवानी भण्डारण तथा वितरण सम्बन्धी सेवा अवरोध पुर्याउन नहुने, अवरोध पुर्याई दण्डनीय अपराध हुने उल्लेख छ। तर कानुन विपरीतका यातायात समिति अनि सङ्गठनको दबावमा सरकारले मुलुकी संहिताको कतिपय प्रावधान समेत सच्याउने सम्मको प्रतिबद्धता जनाएर तत्कालका निम्ति समस्याबाट बाहिर निस्किए जस्तो देखिन्छ। तर यो व्यवसायीको दादागिरी अनि सरकारको निरीहताको निरन्तरता मात्रै हो। हवस् त, करेन्ट न्युजको आजको समय सक्यो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।